प्रधानमन्त्री बालेन शाहको तर्फबाट संसदमा दुई विधेयक पेश। संस्कृति पार्टीका सांसदद्वारा आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। संस्कृति पार्टीका सांसदहरूलाई आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन सभामुखको चेतावनी। सरकारलाई एमाले भने सुकुम्बासीका प्रति परिवारलाई 15,000 राहतले पुग्दैन, तत्काल बढाउने निर्णय गरोस्। मन्त्रीहरू सदनमा अनुपस्थित भएको भन्दै अध्यक्ष हर्क साम्पाङद्वारा सभामुखको ध्यानाकर्षण, नियमावली पालना गर्न माग। संक्रमणकालीन न्यायका आयोगहरूमा अविलम्ब नियुक्ति र ऐन संशोधन गर्न कंग्रेस नेता आङदेम्बेको माग। भारततर्फ चिया निर्यातको अवरोध हट्यो, अब हरेक ट्रकको परीक्षण गर्नु नपर्ने। पेट्रोलमा इथानोल मिसाउने सरकारको तयारी, खेर जाने कृषि उपजबाट उत्पादन गर्न आह्वान। सपना प्रधान मल्लले मागिन 20 दिन बिदा, शर्माको शपथ र पदभार ग्रहणमा अनुपस्थित। कुमार रेग्मी र हरि फुयाल पदभार ग्रहणमा सहभागी। संसदमा बोलेको कुरा कार्यान्वयन नहुने हो भने बोल्नुको कुनै अर्थ नरहेको सांसद बुढाको भनाई। कंग्रेस सांसद वासना थापाको भनाई, सरकारले दैलेख स्थित पेट्रोलियम उत्खनन परियोजनालाई सफल बनाउन सडकको आवश्यक व्यवस्था तत्काल मिलाओस्। सरकारले संसदमा सबै मातृभाषाहरू बुझ्नका लागि आवश्यक व्यवस्था मिलाउनु पर्ने सांसदको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री बुर्लाकोटीलाई प्रश्न, प्रधानमन्त्रीले संसदलाई कहिले सम्बोधन गर्नुहुन्छ? सदनमा शिष्टता कायम गर्न सांसद बरालको माग। भारतका कन्टेन्ट क्रिएटरलाई नेपाल भ्रमण गराइने दिल्ली दूतावासले माग्यो आवेदन। पशुपति विकास कोष अगाडि स्थानीयको धरना। श्रम मन्त्री यादवको भनाई, वैदेशिक रोजगारीमा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारको शून्य सहनशीलताको नीति। सरकारले संसदमा बन्यो सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवको भनाई, नेपाललाई युरोपेली सङ्घको हवाई सुरक्षा ब्ल्याकलिस्टबाट हटाउन संरचनागत सुधार गर्दैछौँ। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घद्वारा खानेपानी र विद्युत महसुल छुटको माग राखेर प्रदर्शन। थप मुलुकहरूसँग सम्झौता गर्ने योजनालाई बजेट राखेको सचिव काफ्लेको भनाई। उद्योग मन्त्रालयले गर्यो बजेट सिलिङभन्दा बढी रकमको कार्यक्रम प्रस्ताव। पोखरा बस पार्क निर्माण र फिर्के अतिक्रमण हटाउन महानगरको सक्रियता, 35 दिनभित्र संरचना हटाउन अल्टिमेटम। निसन्तान दम्पतिका लागि भरोसा बन्दै विराटनगरको नोभेल आइभीएफ, 5 वर्षमा 104 शिशुको जन्म। गर्मीबाट बस्न विद्यालयका छतमा रिफ्लेक्टिभ पेन्ट। विद्यालय उत्थानशीलता कार्यक्रममा स्थानीय सरकारको चासो। मुस्ताङमा पहिलोपटक एआई ड्रोन प्रविधिद्वारा वन गस्ती गरिँदै। गोला प्रथाबाट छनौट नभएकाहरू इजरायल जान नयाँ विज्ञापन कुर्नुपर्ने। 11 कक्षाको पठन पाठन 1 असारदेखि नै सुरु गरिने। भारतसँग नेपालले 80,000 मेट्रिक टन रासायनिक मल खरिद गर्दै। नेपालमा राइड सेयरिङ सेवा सुरु गर्न उबर र ट्याक्सी मान्डो बीच रणनीतिक साझेदारी। मलेसियामाथि नेपालको सङ्घर्षपूर्ण जित। चीन र रुसले गरे संयुक्त वक्तव्यमा हस्ताक्षर। थाइल्यान्डद्वारा नयाँ भिसा नीति सार्वजनिक, 93 देशका लागि 60 दिने भिसा मुक्त प्रवेश सुविधा खारेज। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा त्याग्नुपर्ने ट्रम्पको भनाई। कङ्गोमा इबोला संक्रमणबाट 136 जनाको मृत्यु, प्रकोप नियन्त्रणमा चुनौती। र इरानमाथि पुनः सैन्य आक्रमण हुन सक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री बालेन शाहको तर्फबाट संसदमा दुई विधेयक पेश भएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभामा दुईवटा विधेयक दर्ता भएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियतमा लग्नु भएको छ भने मतदाता नामावली पहिलो संशोधन विधेयक गृहमन्त्रीको हैसियतमा अगाडि बढाउनु भएको छ। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था छ। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकाले विधेयक ल्याइएको प्रधानमन्त्री बालेनले विधेयकमै बताउनु भएको छ। मतदाता नावली संशोधन विधेयक ल्याउनुको कारणमा प्रधानमन्त्री बालेनले यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाउनु भएको छ। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नामावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशबाट संशोधन भएका विषयलाई कानुनी रूपमा मान्यता दिन सरकारले अध्यादेश ल्याएको हो। प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन मन्त्रीले उक्त विधेयक संसदमा पेश गर्नुभएको छ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टी नेपालले बुधबार पनि प्रतिनिधि सभा बैठकमा पर्चासहित अवरोध गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि सो पार्टीका सबै सांसदहरूले बैठकको सुरुमै उठेर अवरोध गरेका हुन्। सरकार र प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएको भन्दै सो पार्टीले पर्चासहित संसद बैठकमा अवरोध पुर्याउँदै आएको छ।
नियम 15को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टी नेपालका सांसदहरूलाई आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि सो पार्टी अध्यक्ष हर्कराज राई सहितका सांसदहरूले प्लेकार्ड देखाएर बैठक अवरुद्ध पारेपछि उहाँले सो चेतावनी दिनुभएको हो। सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकाले उक्त पार्टीका सांसदहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिनु परेको सभामुख अर्यालले स्पष्ट पार्नु भएको छ।
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
उक्त पार्टीका सांसदहरूले दैनिक रूपमा प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गर्दै बैठकमा अवरोध गर्दै आएका छन्। अध्यक्ष राईले बैठक कक्ष छोडेर हिँड्नु भएको छ। प्रतिपक्षी दल नेकपा एमाले घरबासविहीन अवस्थामा पुगेका सुकुम्बासीका प्रति घर परिवारलाई जेठ, असार र साउन महिनाका लागि 15-15 हजारका दरले राहत दिने सरकारको निर्णय तत्काल सच्याउनु पर्ने माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उक्त पार्टीका सांसद गुरुप्रसाद बरालले उनीहरूले जीवन धान्न पनि नपुग्ने रकम भएकाले उक्त रकम बढाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले अस्थायी बसोबासका लागि उनीहरूका प्रति घर परिवारलाई 25 हजारका दरले राहत दिने सरकारको निर्णयमा पनि आपत्ति जनाउनुभयो। सरकारको यो निर्णय पनि सुकुम्बासीमाथिको ठूलो हमलाको रूपमा आएको उपाध्यक्ष बरालको जिकिर थियो।
अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास स्थायी अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्।
सांसद बरालले होल्डिङ सेन्टरमा पनि सुकुम्बासीलाई अमानवीय ढङ्गले राखेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं माननीय सदस्य हर्कराज राईले सरकार संसदप्रति जवाबदेही नभएको भन्दै प्रतिनिधि सभामा गम्भीर आपत्ति प्रकट गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले मन्त्रीहरूको सदनमा अनुपस्थिति र सांसदहरूले उठाएका प्रश्नको व्यवस्था गरिएको भन्दै सभामुखको ध्यान आकर्षण गराउनु भएको हो। अध्यक्ष राईले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 को पालना नभएकोतर्फ सभामुखको ध्यान आकृष्ट गराउनु भएको छ। उक्त नियमावली अनुसार सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने प्रावधान भए पनि महिनौदेखि सोधिएका प्रश्नहरू अनुत्तरित रहेको उहाँको दाबी थियो। सरकारको यो कार्यले संसदीय मर्यादामाथि नै प्रश्न उठाएको उहाँको तर्क थियो। उहाँले सरकार, जनता र संसदप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिँदै मन्त्रीहरू आफ्नो कर्तव्यबाट भागिरहेको आरोप लगाउनुभयो। जनताको मत जितेर आएका जनप्रतिनिधिहरूको प्रश्नको सामना गर्नु सरकारको संवैधानिक दायित्व भएको उल्लेख गर्दै उहाँले मन्त्रीहरूलाई सदनमा उपस्थित गराउन सभामुखसँग कडा रुलिङको माग समेत गर्नुभयो।
कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ।
संसदीय मर्यादा कायम राख्न र मन्त्री परिषदका सदस्यलाई प्रश्नोत्तर सत्रमा अनिवार्य सहभागी गराउन राईले जोरदार माग गर्नुभएको छ। मन्त्रीहरू स्वयं उपस्थित नभई अन्य प्रतिनिधि पठाउनुले नियमावलीको उल्लङ्घन भएको उहाँको दावी थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदिम्बेले सरकारले विभिन्न संवेदनशील निकायहरू रिक्त राखेर भ्याकुम सिर्जना गरेको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार संसदमा बोल्दै नेता आङदिम्बेले राजनीतिक भागभण्डा र स्वार्थका आधारमा पदाधिकारीलाई बर्खास्त गर्दा संक्रमणकालीन न्यायका महत्त्वपूर्ण संयन्त्रहरू ठप्प भएको बताउनुभयो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग लामो समयदेखि पदाधिकारी विहीन हुनुले द्वन्द्व पीडितको न्याय प्राप्तिमा अवरोध पुगेको उहाँको भनाइ थियो। ती आयोगहरूमा सक्षम र निष्पक्ष व्यक्तिहरू तत्काल नियुक्त गरी सक्रिय बनाउन उहाँले सरकारसँग माग गर्नुभयो। विस्तृत शान्ति सम्झौता भएको 2 दशक बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्यायबाट वञ्चित रहेको उल्लेख गर्दै नेता आङदेम्बेले यस विषयमा गहिरो अन्तर्राष्ट्रिय चासो रहेको औँलाउनुभयो। संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिनिधिले आगामी जुन महिनामा नेपालको भ्रमण गर्ने तयारी गरिरहेको सन्दर्भमा सरकार गम्भीर बन्नुपर्ने उहाँको तर्क थियो। नेता आङदेमले टिआरसी ऐनको तेस्रो संशोधनले मात्रै सबै कानुनी जटिलता समाधान नगरेको दावी गर्नुभयो।
2024मा टिआरसी ऐनको तेस्रो संशोधन गरिए तापनि अझै धेरै कानुनी कमजोरीहरू बाँकी छन्। नयाँ नियुक्ति गर्नुअघि ती कमजोरीहरू सुधार्न ऐनको चौथो संशोधन आवश्यक छ। यसमा सरकारको ध्यान जाओस्। धन्यवाद।
द्वन्द्व पीडितको दीर्घकालीन सङ्घर्षलाई सम्मान गर्दै सङ्क्रमणकालीन न्याय प्रणालीलाई तार्किक निष्कर्षमा पुर्याउन सरकारको विशेष ध्यानकर्षण गराउँदै उहाँले आफ्नो भनाइ अन्त्य गर्नुभयो। विगत 3 सातादेखि नेपालबाट भारततर्फ हुने चिया निर्यातमा देखिएको अवरोध हटेको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय मातहत रहेको टी बोर्ड अफ इन्डियाले चियामा गर्दै आएको अनिवार्य परीक्षण कम्पलसरी स्याम्पलिङको व्यवस्थालाई फिर्ता लिएपछि नेपाली चियाको निकासी पुनः सहज भएको हो। भारतीय टी बोर्डले मङ्गलबार राति आफ्नो निर्णयमा संशोधन गर्दै नयाँ सूचना जारी गरेपछि नेपाली चिया व्यवसायीले राहत महसुस गरेका छन्। भारतीय खाद्य सुरक्षा र मानक प्राधिकरण, भन्सार विभाग र चिया बोर्डका अधिकारीहरू बीच भएको संयुक्त बैठकको निर्णयअनुसार जारी गरिएको नयाँ व्यवस्थासँगै भारततर्फ रोकिएको नेपाली चियाको निर्यात बुधबारदेखि पूर्ववत रूपमै सञ्चालन हुने बाटो खुलेको छ। परराष्ट्र मन्त्रालय तथा भारत स्थित नेपाली दूतावासको पहलमा चिया निर्यातमा देखिएको समस्या समाधान भएको भारतका लागि नेपाली कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाले जानकारी दिनुभयो। हाम्रो सक्रिय पहल तथा भारत सरकारको सकारात्मक सहयोगका कारण यो समस्या समाधान भएको छ, उहाँले भन्नुभएको छ। टी बोर्डले जारी गरेको संशोधित मापदण्ड अनुसार अब भारतको आन्तरिक बजारमा खपत हुने र त्यहाँबाट तेस्रो मुलुकमा पुनः निर्यात अर्थात् रिएक्सपोर्ट हुने चियाका लागि छुट्टा छुट्टै परीक्षण नियमहरू लागू हुनेछन्। एफएफएसएआईबाट अरूको औपचारिक स्पष्टीकरण वा निर्देशन नआएसम्मका लागि आन्तरिक खपतका लागि जाने चियामा टी बोर्डले कुनै परीक्षण गर्ने छैन। यद्यपि भन्सार कार्यालय र एफएफएसआईले एकल इकाइको रूपमा आफ्नो जोखिम व्यवस्थापन प्रणाली अनुसार छड्के नमुना मात्र सङ्कलन गरी जाँच गर्न सक्नेछ। यसको सिधा अर्थ हो, अब नेपालबाट भारतको आन्तरिक बजारका लागि जाने चिया बोकेका प्रत्येक ट्रकको नाकामा रोकेर अनिवार्य जाँच गरिरहनुपर्ने बाध्यता हटेको छ। तर नेपालबाट चिया खरिद गरी आकर्षक प्याकेजिङ र ब्रान्डिङ सहित तेस्रो मुलुकमा निर्यात गर्ने भारतीय व्यवसायीहरूको हकमा भने नियम कडा नै राखिएको छ। भारतमा आयात भएर पुनः निर्यात हुने चियाको कन्साइनमेन्ट भने बोर्डको 10 फेब्रुअरी 2026 को स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर अनुसार गुणस्तर सुनिश्चित गर्न अनिवार्य रूपमै परीक्षण गरिने सूचनामा स्पष्ट पारिएको छ। यसका अतिरिक्त टी बोर्डले चिया परीक्षणको नतिजा आउने समय सीमामा पनि कटौती गरेर व्यापार सहजीकरण गरेको छ। यसअघि ल्याबबाट परीक्षण रिपोर्ट आउन कम्तीमा 15 दिनसम्म लाग्ने गरेकोमा अब सम्बन्धित प्रयोगशालाले चियाको नमुना प्राप्त गरेको मितिले 5 दिनभित्रै परीक्षण प्रतिवेदन अनिवार्य रूपमा अनलाइन अपलोड गरिसक्नुपर्नेछ। भारतको यो पछिल्लो लचकताले नेपाली चिया उद्योगमा उत्साह थपेको छ। नेपाल चिया उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले यसअघि भारतले चिया निर्यातमा अनिवार्य नमुना परीक्षण गर्नुपर्ने नियमलाई भारतले अहिले पूर्ण रूपमा फिर्ता लिएको र निर्यातको बाटो खुलेको जानकारी दिनुभयो। भारतको टी बोर्डले जुन अनिवार्य परीक्षणको व्यवस्था राखेको थियो त्यसलाई उसले अहिले फिर्ता गरेको छ। उहाँले भन्नुभयो, यो नियम हटेसँगै अहिलेका लागि चिया निर्यात पूर्ण रूपमा खुल्ला भएको छ। यद्यपि भारतले यो व्यवस्थालाई स्थायी रूपमै खारेज गरेको हो वा अल्पकालीन भन्ने कुरा स्पष्ट भइ नसकेको उहाँको भनाइ छ। वरिष्ठ उपाध्यक्ष गुप्ताका अनुसार भारतले अहिलेलाई उक्त कडा नियम हटाए पनि भविष्यमा नयाँ प्रणाली वा कार्यविधि ल्याउन सक्ने सम्भावना छ। उनीहरूले नयाँ सिस्टम केही बनाउँछन् होला, त्यसैको तयारी स्वरूप अहिलेलाई यो नियम हटाइएको हुनसक्छ। उहाँले भन्नुभयो, भोलिका दिनमा नयाँ कार्यविधि के आउँछ भन्ने अहिले नै थाहा छैन, तर नयाँ नियम नआउँदासम्मका लागि भने परीक्षणको अवरोध हटेर निर्यात खुल्ला भएको छ। यस्तै नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनालीले मङ्गलबार भारतबाट आएको नयाँ सर्कुलेसनले निकासीलाई सहज बनाएको हुँदा तत्कालका लागि समस्या समाधान भएको बताउनु भएको छ।
अहिले भारतको यो सहजीकरणले किसान, उद्योगी व्यवसायीलाई राहत मिलेको छ, उहाँले भन्नुभएको छ। भारतले 18 वैशाखदेखि लागू हुने गरी भारत आयात हुने चियामा नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जारी गर्दै ट्रक पिच्छे 11,120 भारतीय रुपियाँ शुल्क तिरेर नमुना परीक्षण गर्नुपर्ने र त्यसको रिपोर्ट आउन कम्तीमा 2 साता कुर्नुपर्ने झन्झटिलो र खर्चिलो प्रावधान जारी गरेको थियो। त्यसपछि नेपालबाट भारतमा हुने चिया निर्यात ठप्प बनेको थियो। नेपाल दूतावासले भारतको वाणिज्य मन्त्रालय र भारतीय चिया बोर्डका अधिकारीहरूसँग नियमित संवाद गरी भारतलाई अवरोध खुलाउन आग्रह गरेको थियो। करिब 3 सातापछि मात्रै भारतले सहजीकरण गरेको हो। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने नेपालको अर्थतन्त्रमा चिया निर्यातको हिस्सा निकै महत्त्वपूर्ण छ। गत आर्थिक वर्षमा मात्रै नेपालबाट 3 अर्ब 98 करोड 33 लाख रुपियाँ बराबरको चिया भारत निकासी भएको थियो। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी बिक्री वितरण गर्ने तयारी थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयल निगमको सूचना उल्लेख गर्दै सरकारको नीति अनुसार स्वदेशमै उत्पादित इथानोल खरिद गर्न लागेको जानकारी दिएको छ। यसका लागि निगमले खेर जाने कृषि तथा अन्य जैविक पदार्थ प्रयोग गरी इथानोल उत्पादन र आपूर्ति गर्न इच्छुक स्वदेशी उत्पादकलाई आवेदन दिन आग्रह गरेको छ। निगमले इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थको विस्तृत सूची नै सार्वजनिक गरेको छ। यस अन्तर्गत चिनी उद्योगबाट प्राप्त हुने खुदो अर्थात् मोलासेस र नेपियर घाँसदेखि लिएर पराल, मकैको ढोड र गहुँको छ्वाली जस्ता कृषि अवशेषलाई समेत समावेश गरिएको छ। त्यसैगरी खेर जाने अन्य कृषि तथा वनजन्य जैविक पदार्थ, बायोमास, सिमल तरुल र खाद्यान्नका लागि प्रयोग गर्न नसकिने गरी सडे गलेको अन्नलाई पनि इथानोलको कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिने सूचनामा उल्लेख छ। सरकारले 28 फागुन 2082 मा राजपत्रमा प्रकाशित गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 अनुसार तयारी अगाडि बढाइएको। आदेशमा तोकिएको गुणस्तर र विधि पूरा गर्ने उत्पादकहरूबाट निगमले इथानोल खरिद गर्नेछ। यस नीतिले खेर गइरहेको कृषिजन्य वस्तु सदुपयोग गरी आयात प्रतिस्थापनमा सहयोग पुग्ने विश्वास निगमले लिएको छ। यद्यपि खाद्यान्नका रूपमा प्रयोग हुने अन्नलाई भने इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने सूचनामा स्पष्ट पारिएको छ। इथानोल मिश्रण सम्बन्धी आदेशमा के भनिएको छ त? पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सिर्जना, कृषि तथा जैविक स्रोत उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार आयल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आदेशमा आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात थपघट गर्न सक्ने व्यवस्था पनि गरिएको छ। उद्योगहरूले प्रचलित कानुन अनुसार तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्नेछ र उत्पादन गरिएको इथानोल आयल निगमलाई मात्र बिक्री गर्नुपर्नेछ। निगमले खरिद गर्नुअघि प्रत्येक खेपको गुणस्तर परीक्षण गर्नेछ भने उत्पादक उद्योग आफैले पनि गुणस्तर परीक्षणका लागि आफ्नै प्रयोगशाला स्थापना गर्नुपर्ने दायित्व तोकिएको छ। गुणस्तरहीन इथानोल खरिद बिक्री पूर्णतः निरुत्साहित गरिएको छ। साथै इथानोल एक ज्वलनशील र संवेदनशील पदार्थ भएकाले यसको उत्पादन, भण्डारण, ढुवानी र मिश्रणका लागि आवश्यक पर्ने सुरक्षा मापदण्ड मन्त्रालयले छुट्टै बनाएर लागू गर्नेछ। आयल निगमले इथानोल खरिदका लागि उद्योगहरूसँग सम्झौता गर्नेछ र उद्योगले दैनिक आवश्यक परिणाम तोकिएको स्थान र समयमा इथानोल उपलब्ध गराउनु पर्नेछ। नयाँ प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नियुक्तिसँगै कायम मुकायम खोसिनु भएकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले 20 दिन बिदा बस्नु भएको छ। 6 गतेदेखि लागू हुने गरी उहाँले बिदाका लागि निवेदन दिनुभएको हो। वरिष्ठताका आधारमा प्रधान न्यायाधीश बन्ने आशामा रहनुभएकी प्रधान संवैधानिक परिषदले शर्मालाई सिफारिस गरे यता असन्तुष्ट रहनु भएको छ। यद्यपि उहाँले राजीनामा दिएर हिँड्ने मनस्थिति नबनाएको बताइएको छ। उहाँसँगै वरिष्ठतामा शर्माभन्दा अगाडि रहनुभएका कुमार रेग्मी र हरि फुयालले पनि राजीनामा नदिने सम्भावना देखिएको छ। हिजो नयाँ प्रधान न्यायाधीशको शपथ ग्रहण समारोहमा कायम मुकाम प्रधान न्यायाधीश रहनुभएकी प्रधान उपस्थित हुनु भएन। संसदीय सुनवाई समितिले शर्माको नाम अनुमोदन गरे लगत्तै उहाँ सर्वोच्च अदालतबाट बाहिरिएको बताइएको छ। राति सर्वोच्च अदालतमा भएको पदभार ग्रहणमा पनि प्रधान अनुपस्थित रहनुभयो। रेग्मी र फुयालले भने नयाँ प्रधान न्यायाधीशलाई स्वागत गर्नुभयो र पदभार ग्रहणमा सहभागी हुनुभएको थियो। उहाँहरू दुवैको इजलास पनि तोकिएको छ। सपना प्रधान मल्लले दिएको बिदाको निवेदन स्वीकृत भइसकेको छैन। अब प्रधान न्यायाधीश डाक्टर शर्माले उहाँको निवेदनबारे निर्णय लिनुहुनेछ। नेपाली कङ्ग्रेसका सांसद खड्क बहादुर बुढाले जाजरकोट जिल्लाका प्राकृतिक प्रकोप प्रभावित क्षेत्रमा नागरिकको जनजीवन अत्यन्त कष्टकर बनेको भन्दै सरकारको ध्यानकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद बुढाले हालैको भीषण असिना पानी, हावाहुरी र बाढीका कारण जाजरकोटको जुनी चाँदे गाउँपालिका र छेडागाड गाउँपालिकामा व्यापक क्षति भएको जानकारी दिनुभयो।
प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरी फर्किनुभएका सांसद बुढाले जुनी चाँदे गाउँपालिका 11 की 60 वर्षीय धनिसरा दमाईको मार्मिक पीडा सदनमा सुनाउनुभयो। भूकम्पले घर भत्किएपछि सरकारले दिएको अस्थायी आवास समेत हावाहुरीले उडाएको र ऐलानी जग्गामा बसोबास गरिरहनुभएका सुकुम्बासी परिवारहरू अहिले पूर्णतः विस्थापित हुने अवस्थामा पुगेको उहाँले बताउनु भएको छ। संसदमा उठाइएका विषयहरूमाथि सरकारले तदारुकता नदेखाएको प्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले सदनको प्रभावकारितामाथि प्रश्न उठाउनुभयो। प्राकृतिक विपत्तिका कारण घरबारविहीन भएका र अन्नबाली नष्ट भएका किसानले स्थानीय तहदेखि काठमाडौँको माइतीघरसम्म धरना दिँदा पनि राज्यले उचित सम्बोधन नगरेको उहाँको आरोप थियो। सांसद बुढाले तत्काल प्रभावित क्षेत्रमा राहत, पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि ठोस कदम चाल्न सरकारसँग माग गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसकी प्रमुख सचेतक बासना थापाले दैलेख स्थित पेट्रोलियम उत्खनन परियोजनालाई प्रभावकारी हुने गरी सडकको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त परियोजनालाई सफलतापूर्वक सम्पन्न गराउन पनि सरकारले सुर्खेत दैलेख सडक खण्ड व्यवस्थित बनाउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सांसद थापाले दैलेख जिल्ला अस्पतालको व्यवस्थापनमा सुधार गर्न सरकारलाई सचेत गराउनुभयो। उक्त अस्पतालको प्रभावकारी सञ्चालन गर्ने काममा सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने उहाँको भनाइ थियो। प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद मातृका प्रसाद यादवले संसदमा सबै मातृभाषाहरू बुझ्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो माग गर्नुभएको। सांसद यादवले छोटी भन्सार हटाउने सरकारको निर्णय तत्काल फिर्ता आउनुपर्ने माग समेत गर्नुभयो। उहाँले सरकारका काम कारबाही जनताको हित विपरीत हुने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सांसद यादवले सरकारले मिटर ब्याज पीडितलाई न्याय दिने कुरामा पनि ध्यान दिनुपर्ने बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाहले संसद बैठकलाई सम्बोधन गर्ने कार्यतालिका तय भइ नसकेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीले प्रधानमन्त्रीले संसदलाई सम्बोधन कहिले गर्नुहुन्छ भन्ने प्रश्नको जवाब दिँदै महामन्त्री बुर्लाकोटीले यस्तो बताउनु भएको हो। सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाब दिने तालिका बनाइरहेको जानकारी पनि आफूले पाएको बताउनुभयो। उहाँले मन्त्रीहरूले सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिने गरी कार्यविभाजन गरिएको समेत बताउनुभयो। उहाँले संसदमा उठेका सबै प्रश्नको जवाब दिने गरी सरकारले तयारी गरिरहेको भए पनि प्रधानमन्त्री स्वयंले संसदलाई कहिले सम्बोधन गर्नुहुन्छ भन्ने बारे स्पष्टता नभएको सङ्केत गर्नुभयो। लामो समयदेखि प्रतिपक्ष दलहरूले संसदमा प्रधानमन्त्री स्वयंले जवाब दिनुपर्ने माग गर्दै आएका छन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले हुम्लाको चखेली गाउँपालिकामा गएको भीषण पहिरोका पीडितहरूलाई तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद बरालले प्राकृतिक विपत्तिका कारण भएको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद बरालले हुम्ला जिल्लाको चखेली गाउँपालिका वडा नम्बर 5 मा गए राति गएको पहिरोले विद्यालय, बस्ती र खेतीपातीमा ठूलो क्षति पुर्याएको जानकारी दिनुभयो। प्राकृतिक विपत्तिको विषयका साथै सांसद बरालले सदनभित्र सांसदहरूले प्रयोग गर्ने भाषा र व्यवहारप्रति पनि आपत्ति जनाउनुभयो। संसदको नियमावलीको नियम 21 ग मा उल्लेखित शिष्टताको पालना नभएको भन्दै उहाँले केही मान्य सदस्यले पुरानो राजनीतिक दलहरूप्रति अशिष्ट र अमानवीय व्यवहार गरिरहेको आरोप लगाउनुभयो। उहाँले विपक्षी दलका सदस्यहरूले बोलेका कुरामा सभामुखको ध्यान जाने तर सत्तापक्षका सांसदहरूले अमर्यादित बोल्दा व्यवस्था भइरहेको गुनासो समेत गर्नुभयो। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय इन्फ्लुएन्सर, भ्लगर र पोडकास्टरहरूलाई नेपालको परिचय भ्रमण गराउने भन्दै आवेदन आह्वान गरेको छ। राजदूतावासले 20 मेमा जारी गरेको सूचनामा 5 जना भारतीय डिजिटल सामग्री निर्माताहरू छनौट गरी नेपाल भ्रमण गराइने उल्लेख छ। यस भ्रमणको मुख्य उद्देश्य नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा, आध्यात्मिक स्थल र विविध पर्यटकीय सम्भावनाहरू भारतीय बजारमा डिजिटल माध्यमबाट प्रवर्धन गर्नु रहेको छ। कसले दिन सक्छन् त आवेदन? भारतीय नागरिक वा भारतमा बसोबास गर्ने डिजिटल सामग्री निर्माताहरूले यस अवसरका लागि आवेदन दिन सक्नेछन्। युट्युब, इन्स्टाग्राम, फेसबुक, एक्स लगायत डिजिटल प्लेटफर्ममा सक्रिय उपस्थिति भएका र भ्रमण, संस्कृति, आध्यात्म, खाद्य, साहसिक वा पर्यटन सम्बन्धी सामग्री बनाउनेहरू यस कार्यक्रमका लागि योग्य हुनेछन्। दूतावासले उच्च गुणस्तरीय भिडियो, रिल, पोस्ट र ब्लग बनाउन सक्षम तथा जिम्मेवार पर्यटन तथा सांस्कृतिक संवेदनशीलताप्रति सचेत उम्मेद्वारलाई प्राथमिकता दिने जनाएको छ। तिलगङ्गाका स्थानीयले आफूहरूलाई सुकुम्बासी भनेर हटाएको भन्दै पशुपति विकास कोष अगाडि धरना दिएका छन्। तिलगङ्गा B13का स्थानीयले बुधबार कोष अगाडि धरना दिएका हुन्। उनीहरूले सरकारले आफूहरूलाई जग्गा सट्टा गर्ने सम्झौता विपरीत बस्तीमा डोजर चलाएको आरोप लगाएका छन्। प्रभावित स्थानीयले 2071 सालमा गुरु योजना लागू गर्दा कोषसँग सट्टा भर्न सम्बन्धी सम्झौता भएको बताएका छन्। उनीहरूले आफूहरूसँग लाल पूर्जा भएको दावी पनि गरेका छन्। केहीले भने गुठीको जग्गा रहेको बताएका छन्। गुठीबाट नै जात्रा, पूजा लगायतका गतिविधि गर्ने गरिएको।
उनीहरूको भनाइ छ। कोषले गुरु योजना बनाउँदा स्थानीयलाई गोठाटार क्षेत्रमा 4 आना जग्गा उपलब्ध गराउने सहमति गरेको थियो, तर उक्त गुरु योजना कार्यान्वयन नगरी बस्तीमा डोजर चलाइएको स्थानीयको आरोप छ। स्थानीयका अनुसार पशुपति बजार र बनकाली क्षेत्रका बासिन्दालाई भने सट्टा जग्गा उपलब्ध गराइएको छ, तर आफूहरूलाई भने सुकुम्बासीको सूचीमा राखेर बस्तीमा डोजर चलाइएको स्थानीयको गुनासो छ। स्थानीयका अनुसार कोषसँग सरकारी मूल्याङ्कनमा आफ्नो जग्गा बेच्ने र कोषले उपलब्ध गराउने जग्गा सरकारी मूल्याङ्कनमै खरिद गर्ने गरी सम्झौता भएको थियो। धरनामा स्थानीयले डोजर चल्यो बस्तीमा घर छैन, पीडितको सुनिदिने कोही छैन, हामी पीडित हौँ, पीडक होइनौँ, हामी सुकुम्बासी होइनौँ, स्थानीय हौँ, हाम्रा बस्ती न खोलाको मापदण्ड, न सडकको मापदण्ड, न जोखिम क्षेत्र, फेरि किन डोजर आतङ्क? पशुपतिको बृहतीकरण र विकासको बीमित चक्रपथमा जोडिएको आफ्नो स्थान छोडी 6 किलोमिटर पर स्थानान्तरण हुन राजी हुनु के हाम्रो गल्ती हो? गुरु योजना अनुरूपको स्थानान्तरण खै? गुरु योजनालाई आधार मानेर अधिग्रहण गर्ने, तर गुरु योजनामै लेखिएको स्थानान्तरणलाई नमान्ने। डोजर चल्यो 19मा, जानकारी आयो 21मा, विश्व सम्पदा सूचीभित्र डोजर चलाउन आदेश दिनेलाई कारबाही खोइ लेखिएका प्लेकार्ड बोकेका थिए। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभाको आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले यस्तो बताउनु भएको। उहाँले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको बताउनु भएको छ। उहाँले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको बताउनुभयो। उहाँले विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको बताउनुभयो। उहाँले उद्धार तथा सहयोगका लागि देशभित्रका संयन्त्र र विदेशस्थित नेपाली राजदूतावास मार्फत नियमित पहल भइरहेको उल्लेख गर्नुभयो। मन्त्री यादवले वैदेशिक रोजगार सम्बन्धी ठगीका 40,000 भन्दा बढी उजुरी वर्गीकरण गरी निश्चित समय सीमाभित्र फर्चोट गर्ने समेत बताउनुभयो। आगामी साउन महिनादेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवा प्रविधि मार्फत सञ्चालन गर्ने तयारी भइरहेको समेत मन्त्री यादवले बताउनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य तथा विशेष समयमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै उहाँले सो कुरा बताउनु भएको। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क समेत गर्नुभयो। उहाँले प्रेस स्वतन्त्रतासँगै जवाबदेहिता पनि हुने भएकाले पत्रकारले सो कुरालाई मनन गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। मन्त्री तिमिल्सिनाले पत्रकारहरूले संवैधानिक अधिकार आफ्नो गरिमा वा सीमाभित्र रहेर काम गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपाललाई युरोपेली सङ्घको हवाई सुरक्षामा ब्ल्याकलिस्टबाट हटाउन संरचनागत सुधार थालिएको बताउनु भएको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा यसबारे जानकारी दिनुभएको मन्त्रालयका सचिव निरौलाका अनुसार नेपाललाई युरोपेली सङ्घको हवाई सुरक्षा ब्ल्याकलिस्टबाट हटाउन आवश्यक संरचनागत सुधारको प्रक्रिया अगाडि बढाइएको, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियामक र सेवा प्रदायक संस्थाका रूपमा छुट्याउने प्रस्ताव पारित गरी कानुन मन्त्रालयमा पठाउने अन्तिम तयारी भइरहेको छ। युरोपियन अडिटले उठाएका मुख्य शर्तमध्ये संरचनागत सुधार प्रमुख विषय भएकाले त्यसलाई प्राथमिकताका साथ अगाडि बढाइएको उहाँले जानकारी दिनुभएको छ। साथै उहाँले भैरवा लगायत निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन कूटनीतिक पहल, हवाई सेवा कम्पनीलाई आकर्षित गर्न छुट तथा सहुलियत दिने नीति अवलम्बन गर्ने जानकारी दिनुभयो। आगामी बजेटमा पर्यटन प्रवर्धनतर्फ मन्त्रालयले आधुनिक प्रविधि मार्फत पर्यटन व्यवस्थापन, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वयन तथा सांस्कृतिक पहिचानमा आधारित पर्यटन विस्तारलाई प्राथमिकता दिइने बताउनु भएको छ। नेपाललाई देवभूमिका रूपमा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने अभियान सञ्चालन गरिने बताउनु भएको छ। उहाँले पशुपतिनाथ, लुम्बिनी, जनकपुरधाम र मुक्तिनाथ जस्ता धार्मिक तथा आध्यात्मिक क्षेत्रलाई कूटनीतिक माध्यमबाट अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्ने जानकारी दिनुभएको छ। आगामी बजेटमा होमस्टे कार्यक्रमलाई जीवित सङ्ग्रहालयको अवधारणा अनुसार विकास गर्दै ब्रान्डिङ र बुकिङ प्लेटफर्मसँग आबद्ध गर्ने नीति लिएको उहाँको भनाइ थियो। खानेपानीमा लगाइएको कर खारेज गर्न तथा विद्युत महसुल छुट दिन माग गर्दै उपभोक्ताहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपालको नेतृत्वमा बुधबार प्रदर्शन गरिएको महासङ्घले खानेपानी उपभोक्ता समिति मार्फत कर लगाउने सरकारी निर्णय फिर्ता लिन, विद्युत महसुलमा सहुलियत उपलब्ध गराउन तथा अधुरा खानेपानी आयोजनालाई पर्याप्त बजेट विनियोजन गरी सम्पन्न गर्न सरकारसँग माग गरेका छन्। महासङ्घका अध्यक्ष राजेन्द्र अर्यालले सामुदायिक तथा गैर नाफामूलक संस्थाका रूपमा सेवा दिँदै आएका देशभरका 46,000 खानेपानी उपभोक्ता समितिमाथि सरकारले कर लगाएको बताउनुभयो।
यस्ता संस्थामाथि 25% कर लगाएर उपभोक्ता समितिलाई आर्थिक रूपमा धराशायी बनाउन नहुने उहाँको भनाइ थियो। उहाँका अनुसार उपभोक्ता समितिले नाफा कमाउँदैनन्, लाभांश बाँड्दैनन्। मर्मत सम्भार र आयोजना विस्तारका लागि सङ्कलित रकममै कर लगाउँदा संस्था सञ्चालन गर्न कठिन हुने उहाँको भनाइ थियो। उहाँले विद्युत महसुलमा सहुलियत उपलब्ध गराएमा उपभोक्ताले सस्तो दरमा खानेपानी सेवा पाउने बताउनुभयो। उहाँले सरकारले खानेपानी क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले आगामी बजेटमा वैदेशिक रोजगारीलाई सुरक्षित मर्यादित बनाउन थप मुलुकसँग श्रम सम्झौता गर्ने योजनालाई प्राथमिकतामा राख्ने भएको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा श्रम सचिव दीपक काफ्लेले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई कार्यान्वयनमा लैजाने र द्विपक्षीय श्रम सम्झौता मार्फत गन्तव्य मुलुकलाई सुरक्षित बनाउने गरी बजेटमा गृह कार्य भइरहेको बताउनु भएको छ। उहाँका अनुसार हाल नेपाली श्रमिकहरू 178 देशमा वैदेशिक रोजगारीमा छन्। हालसम्म 13वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता सम्पन्न भइसकेको जानकारी दिँदै थप 16वटा मुलुकसँग श्रम सम्झौताको प्रस्ताव पठाइएको छ। इजरायल र ओमानसँग भने निकट भविष्यमा श्रम सम्झौता हुने चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले थप देशहरूसँग पनि श्रम सम्झौता गर्ने योजनाका साथ बजेट बनाइरहेको जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2083-84 का लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्राप्त बजेट सिलिङभन्दा बढी रकमको कार्यक्रम प्रस्ताव गरेको छ। मन्त्रालयका सचिव कृष्णबहादुर राउतका अनुसार मन्त्रालयले 8 अर्ब 31 करोड 96 लाख रुपियाँको बजेट सिलिङ प्राप्त गरे पनि हाल 10 अर्ब 13 करोड 90 लाख बराबरको कार्यक्रम प्रस्ताव गरिएको बताउनु भएको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले प्रस्तावित बजेटमध्ये चालु खर्चतर्फ 5 अर्ब 78 करोड, पुँजीगततर्फ 3 अर्ब 89 करोड तथा वित्तीय व्यवस्थापनतर्फ 46 करोड 90 लाख रुपियाँ विनियोजन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार वित्तीय व्यवस्थापन अन्तर्गत सार्वजनिक संस्था तथा कम्पनीहरूमा लगानी गरिनेछ। मन्त्रालयका अनुसार मन्त्रालय स्वयंको कार्यक्रमका लागि 29 करोड 2 लाख रुपियाँ प्रस्ताव गरिएको छ भने केन्द्रीय कारागार कारखानाका लागि 1 करोड 70 लाख रुपियाँ छुट्याइएको छ। सैनिक सामग्री निर्देशनालयका लागि 22 करोड 50 लाख रुपियाँ प्रस्ताव गरिएको छ। पोखरा महानगरपालिकाले नगरको व्यवस्थित विकास र सौन्दर्यीकरणका लागि वर्षौंदेखि थातिरहेका आयोजनाहरूलाई तीव्रता दिने भएको छ। महानगर प्रमुख धनराज आचार्यले पोखरा बस पार्क निर्माण, फिर्के खोलाको अतिक्रमण हटाउने र सार्वजनिक सडक क्षेत्रका अनाधिकृत संरचना खाली गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको जानकारी दिनुभएको छ। विक्रमसम्म 2030-31 सालदेखि अधिग्रहण गरिएको 186 रोपनी जग्गामध्ये हाल 26 रोपनीमा मात्र बस पार्क सञ्चालनमा छ। बाँकी जग्गामा रहेका विवाद र मुआवजा सम्बन्धित समस्या समाधानका लागि महानगरले अन्तिम तयारी गरेको छ। बस पार्क क्षेत्रमा सुकुम्बासीका नाममा बसोबास गरिरहेका करिब 500 परिवारको वास्तविक अवस्था छानबिन गरी उचित व्यवस्थापन गर्ने आश्वासन महानगरले दिएको छ। प्रमुख आचार्यका अनुसार बिहिबार बस्ने कार्यपालिका बैठकले बस पार्कको जग्गा विवाद र न्यायिक निरूपणका सम्बन्धमा ठोस निर्णय गर्नेछ। बस पार्क निर्माणका लागि गुरुयोजना सार्वजनिक भइसकेको र यसमा सर्वदलीय तथा सर्वपक्षीय सहमति जुटिसकेको उहाँले बताउनुभयो। खोलाको प्राकृतिक बहाव नै थुनिने गरी निर्माण गरिएका 160 भन्दा बढी अनाधिकृत संरचना हटाउन महानगरले 35 दिने सार्वजनिक सूचना जारी गरेको छ। यसअघि अदालतको स्टे अर्डरका कारण रोकिएको यो प्रक्रिया अदालतले महानगरको पक्षमा फैसला गरेसँगै पुनः सुरु भएको हो। वडा नम्बर 2, 4, 5, 6, 7, 8, 17 र 18 भित्र पर्ने फिर्के खोलाको सीमाङ्कनभित्र पर्ने संरचनाहरू 35 दिनभित्र सम्बन्धित घरधनीले आफै नहटाए महानगरले हटाउने र यसको लागत समेत सम्बन्धित पक्षबाटै असुल गरिने चेतावनी दिएको छ। खोला किनारका वास्तविक सुकुम्बासीहरूलाई पनि लगत सङ्कलन गरी व्यवस्थापन गर्ने योजना महानगरको छ। महानगरले अमरसिंह चोकमा रहेका अनाधिकृत संरचनाहरू हटाइसकेको छ भने पृथ्वी चोक क्षेत्रमा सडक मिचेर बनाइएका विभिन्न सङ्घ संस्थाका कार्यालय र व्यापारिक सटरहरू हटाउन निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रको निर्देशनात्मक आदेश बमोजिम सडक क्षेत्रका यस्ता संरचना हटाउन लागि प्रमुख आचार्यले सडक क्षेत्रमा भाडा तिरेर बस्ने अवस्था नरहेको स्पष्ट पार्दै तोकिएको समयसीमाभित्र आफ्ना सामान र सम्पत्तिको सुरक्षा गर्दै ठाउँ खाली गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। महानगरभित्रका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि राष्ट्रिय भूमि आयोग मार्फत हालसम्म 20,106 जनाको लगत सङ्कलन भई निस्सा वितरण गरिसकिएको छ। तीमध्ये वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई उचित बसोबासको प्रत्याभूति गराइने महानगरले जनाएको छ। मोरङको विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालले सञ्चालनमा ल्याएको आइभीएफ इन भिट्रो फर्टिलाइजेसन सेवा निसन्तान दम्पतिका लागि वरदान साबित हुँदै आएको छ। अस्पतालले उच्च प्रविधि र विशेषज्ञ चिकित्सकहरूको माध्यमबाट सेवा सुरु गरेको करिब 5 वर्षको अवधिमा उल्लेख्य सफलता हासिल गरेको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माद्वारा सञ्चालित यस अस्पतालमा 2078 साल पुसदेखि आइभीएफ सेन्टर सञ्चालनमा आएको हो। अस्पतालको तथ्याङ्क अनुसार हालसम्म 422 दम्पतिले यो सेवा लिइसकेका छन्। सेवा लिने 422 दम्पतिमध्ये 340 जनामा भ्रूण स्थानान्तरण गरिएको थियो, जसमध्ये 216 जनामा गर्भधारण सफल भएको छ, जुन कुल स्थानान्तरणको 63.52% हो। आइभीएफको अन्तिम सफलता स्वस्थ शिशुको जन्मलाई मानिन्छ। यस आधारमा हेर्दा नोबेल अस्पतालबाट सेवा लिएका मध्ये हालसम्म 104 दम्पतिले स्वस्थ शिशु प्राप्त गरिसकेका छन्। यो सफलताको दर करिब 50% रहेको छ। अस्पतालका अनुसार अहिले पनि 3वटा केसहरू अन्तिम परीक्षण अर्थात् बिटा एचसीजीको पर्खाइमा रहेका छन्। नोबेल आइभीएफ केन्द्रकी प्रमुख प्राध्यापक डाक्टर शान्ति सुवेदीका अनुसार त्यहाँ विश्वस्तरीय प्रविधि मार्फत उपचार गरिन्छ। अस्पतालले निसन्तान परामर्श, शुक्राणु विश्लेषण, पुरुष प्रजनन क्षमता परीक्षण, इन्ट्रायुटेरिन इन्सेमिनेसन, अन्डा सङ्कलन, प्रयोगशालामा भ्रूण तयार गर्ने जस्ता सेवाहरू प्रदान गर्दै आएको छ।
यो 5 वर्षमा चाहिँ हामीले के कति चाहिँ हामीले आइभीएफ नै गऱ्यौँ भन्ने विषयमा भन्नुपर्दा चाहिँ लगभग लगभग हामीले 500को हाराहारीमा चाहिँ आइभीएफ गरिसकेका छौँ।
यस्तै उन्नत प्रविधि अन्तर्गत एकल शुक्रकीटलाई सिधै अन्डाभित्र प्रवेश गराउने इक्सी, भविष्यका लागि अन्डा वा भ्रूण रोक्का गर्ने र शुक्रकीट फ्रिज गर्ने सुविधा समेत उपलब्ध छ। पुरुषमा शुक्रकीटको अभाव भएमा शल्यक्रिया मार्फत शुक्रकीट निकाल्ने विशेष प्रविधि पनि त्यहाँ प्रयोग गरिँदै आएको डाक्टर सुवेदीले जानकारी दिनुभएको छ। सामान्यतया आइभीएफ उपचारका लागि एक दम्पतिलाई 3 देखि 4 लाख रुपियाँसम्म खर्च लाग्ने भए पनि मेडिकल कलेज भएकाले नोबेलले सहुलियत दरमा सेवा प्रदान गर्ने प्रयास गरिरहेको छ। अस्पतालले अमेरिका, डेनमार्क र जापानबाट आयातित अत्याधुनिक उपकरणहरू प्रयोग गरिरहेको छ। अस्पताल प्रशासनका अनुसार आगामी दिनमा राजधानीका ठूला आइभीएफ सेन्टरहरूमा समेत उपलब्ध नभएका विश्वका नवीनतम प्रविधिहरू भित्राउने तयारी रहेको छ। आधुनिक चिकित्सा पद्धतिको प्रयोगले गर्दा समाजमा निसन्तान हुनुलाई भाग्यको दोष मान्ने पुरातन सोचमा परिवर्तन आएको र यसलाई चिकित्सकीय समस्याको रूपमा बुझ्न थालिएको अस्पतालको निष्कर्ष छ। मुस्ताङमा एआई ड्रोन प्रविधिद्वारा वन गस्ती सुरु गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय जोमसोमले मुस्ताङको उच्च लेक खर्कला पाटनमा एआई ड्रोन प्रविधिद्वारा वन गस्ती सुरु गरिएको जनाएको छ। मुस्ताङमा ड्रोन प्रविधिद्वारा चलचित्र, डकुमेन्ट्री फिल्म र चाडपर्व लगायत श्रव्य दृश्यहरू छायाङ्कन गरिने गरिएको भए पनि अन्नपूर्ण संरक्षण आयोजनाले पहिलोपटक एआई प्रविधिको ड्रोन क्यामेरा वन गस्ती गर्ने कार्यमा प्रयोगमा ल्याएको हो। त्यहाँका उच्च स्थानका न्यून मानव बस्ती रहेका स्थानमा वन अनुगमन गर्नका लागि पहिलोपटक एआई ड्रोन प्रविधि प्रयोगमा ल्याइएको हो। इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा कामदारका रूपमा जान आवेदन दिएर गोला प्रथा लटरीमा नपरेका उम्मेद्वारहरूले अब नयाँ विज्ञापन कुर्नुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै इजरायली निकाय पिबाले लटरी आउट भएकाहरूलाई सिधै प्रक्रियामा सहभागी गराउन नसकिने जानकारी दिएको जनाएको छ। पिबाबाट उनीहरूलाई विशेष प्रक्रिया मार्फत लैजान नसकिने र आगामी विज्ञापनमा आवेदन दिनुपर्ने जानकारी गराएपछि मन्त्रालयले नयाँ विज्ञापन खुलेपछि आवेदन दिन भनेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव पीताम्बर घिमिरेले जारी गरेको विज्ञप्तिमा उनीहरूलाई हाल प्रक्रिया अगाडि बढाउन नसकिने तर आगामी हुने विज्ञापनमा समावेश भई पुनः सहभागी हुन सक्ने बताएको छ। वैदेशिक रोजगार विभागले 2081 असार 11 गते गरेको विज्ञापन अनुसार 2112 जना श्रमिक लटरी ड्र मार्फत छनौट भएका थिए। तीमध्ये धेरैजसो इजरायल पुगिसकेका छन् र बाँकी समेत प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। तर लकी ड्र मार्फत छनौट हुन नसकेका 153 जनाले आफूहरूलाई इजरायल पठाउनु पर्ने माग राख्दै आएका थिए। उनीहरूले सरकारसँग माग गर्नेदेखि वैदेशिक रोजगार विभाग घेराउ गर्ने तथा माइती घरमा धरना दिँदै आएका थिए। तर इजरायलले उनीहरूलाई हालको प्रक्रिया अनुसार लैजान नसकिने प्रष्ट जवाब दिएको मन्त्रालयले जनाएको छ। कक्षा 11को पठन पाठन 1 असारदेखि हुने भएको छ। शिक्षा मन्त्रालयले 1 असारदेखि सुरु गर्ने कार्ययोजना तयार पारेको छ। माध्यमिक शिक्षा एसईको नतिजा छिट्टै प्रकाशित भएकाले 11को कक्षा पनि छिट्टै सुरु गर्न लागि 1 असारदेखि कक्षा सुरु गर्ने तयारी छ। फाइल तयार भएको छ, केही दिनमा निर्णय हुन्छ। शिक्षा मन्त्रालयका महासचिव रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। यस वर्षका एसईको नतिजा 29 दिनमा प्रकाशित भएको थियो। भारतसँग नेपालले 80,000 मेट्रिक टन रासायनिक मल खरिद गर्दैछ। परराष्ट्रमन्त्री शिशिर खनालले मल खरिद प्रक्रियामा रहेको जानकारी दिनुभएको छ। मलको विषयमा भारत सरकारसँग संवाद भएर चाँडै 80,000 मेट्रिक टन खरिद प्रक्रियामा छ। बुधबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा उहाँले भन्नुभएको छ। उहाँका अनुसार खरिद प्रक्रियामा कृषि सामग्री कम्पनी संलग्न छ। अमेरिकी बहुराष्ट्रिय राइड सेयरिङ कम्पनी उबरले नेपालमा सेवा विस्तार गर्न ट्याक्सी मान्डुसँग रणनीतिक साझेदारी गरेको छ। यी दुई कम्पनीबीच एक साता अघि रणनीतिक साझेदारी भएको ट्याक्सी मान्डुका एक अधिकारीले जानकारी दिनुभएको छ। उबरको आगमनलाई लिएर बजारमा विभिन्न अड्कलबाजी भइरहेका बेला ट्याक्सी भान्डुसँगको सहकारीमा नेपालमा आफ्नो सेवा विस्तार गर्न लागि उनले स्पष्ट पारेको छ। उबरले यस साझेदारीको छुट्टै आधिकारिक घोषणा गर्ने उनको भनाइ छ। उबरले मङ्गलबार मात्रै आफ्नो आधिकारिक इमेल एड्रेस मार्फत सन्देश पठाउँदै आफू काठमाडौँमा आइसकेको जानकारी गराएको थियो।
साझेदारीको मोडलबारे प्रश्न पार्दै टेक पानामा प्रकाशित समाचारमा भनिएको छ, नेपालमा उबरकै आधिकारिक प्रविधि र एप सञ्चालनमा आउनेछ, तर नेपालका लागि ट्याक्सी भान्डु आधिकारिक सञ्चालन साझेदारका रूपमा रहनेछ। उबरको विश्वव्यापी स्थापित प्रविधिलाई नेपालको भौगोलिक अवस्था र यहाँको वातावरण सुहाउँदो बनाउने काम भइरहेको पनि बताइएको छ। सम्झौता अनुसार प्रविधि र प्रणाली उबरको हुनेछ भने नेपालभित्रको व्यवस्थापनको बाटो ट्याक्सी मान्डुले सम्हाल्नेछ, जसमा ड्राइभिङ अनबोर्डिङदेखि टेक्नोलोजी टेस्टिङ र लन्चिङ प्रक्रियाका कामहरू भइरहेका छन्। यो सेवा सुरुवाती चरणमा काठमाडौँ उपत्यकामा मात्र उपलब्ध हुनेछ। काठमाडौँमा सेवा विस्तार भइसकेपछि छिट्टै देशका अन्य प्रमुख सहरहरूमा विस्तार गर्ने रणनीति बनाइएको बुझिएको छ। विश्वका 70 भन्दा बढी देश र हजारौं सहरहरूमा चलिरहेको उबर नेपाल आउने भएपछि विशेष गरी वैदेशिक पर्यटकहरूलाई सहज हुने विश्वास छ। पहिलेदेखि नै उबर एप प्रयोग गर्न अभ्यस्त भइसकेका विदेशी पर्यटकलाई काठमाडौँमा यात्रा गर्न थप सहज हुनेछ। एसियन गेम्सको तयारीका लागि भइरहेको नेपाल र मलेसियन महिला टोली बीचको पहिलो T20I खेलमा नेपालले सङ्घर्षपूर्ण जित निकालेको छ। मलेसियाले दिएको 68 रनको लक्ष्य नेपालले 17.3 ओभरमा 8 विकेटको क्षतिमा पुरा गर्दै 2 विकेटको जित निकालेको। सम्झना खड्काले 32 रन बनाउँदा रुबी पोदारले 15 रन बनाइन्, कविता जोशीले 6 रन बनाइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 16.5 ओभरमा अल आउट हुँदै 67 रन मात्र बनाएको थियो। नेपालका लागि पूजा महतोले 4 ओभरमा 13 रन दिएर 3 विकेट लिइन्। रिया शर्मा र मनिषा उपाध्यायले 2-2 विकेट लिँदा कविता कुँवर र सीता राणा मगरले 1-1 विकेट लिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। सी र पुटिनले दुई देशबीचको बृहत रणनीतिक समन्वयनलाई थप सुदृढ पार्न तथा असल छिमेकी मित्रता र सहयोगलाई अझ गहिरो बनाउने संयुक्त वक्तव्यमा हस्ताक्षर गरेका छन्। उनीहरूले आफ्नो रणनीतिक सम्बन्धलाई उच्च तहमा पुर्याउने कागजातमा हस्ताक्षर गरेका छन् र दुई सरकारबीच 20वटा अन्य सम्झौता पत्रमा हस्ताक्षरको साक्षी समेत बस्नेछन्। चीनको कूटनीतिक साझेदारीको वरीयतामा रुस शीर्ष स्थानमा रहेको छ। चीनले रुससँगको आफ्नो सम्बन्धलाई नयाँ युगका लागि बृहत रणनीतिक समन्वयन साझेदारीका रूपमा परिभाषित गरेको छ। यो सम्बन्ध अन्तर्राष्ट्रिय मामिला, सैन्य र प्राविधिक विकास लगायतका सबै मुद्दाहरूमा सहयोगद्वारा विशेषीकृत रहेको छ। थाइल्यान्डको मन्त्रीपरिषदले भिसा छुट सम्बन्धी नीतिहरूमा व्यापक परिमार्जन गर्दै 93 देश तथा क्षेत्रका पर्यटकहरूका लागि उपलब्ध 60 दिने भिसामुक्त प्रवेश सुविधा खारेज गर्ने निर्णय गरेको छ। थाई परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रिय सुरक्षा, पर्यटन, अर्थतन्त्र र कूटनीतिक पारस्परिकतालाई मध्यनजर गर्दै प्रवेश प्रक्रियालाई थप व्यवस्थित र सुदृढ बनाउन यो नयाँ नियम लागू गरिएको छ। यो नीति आधिकारिक रोयल गजेटमा प्रकाशित भएको 15 दिनपछि कानुनमा आउनेछ। कन्सुलर मामिला विभागका महानिर्देशकका अनुसार भिसा अवधिमा हुने दोहोरोपन हटाउन अबदेखि प्रत्येक देश र क्षेत्रका लागि केवल एउटा मात्र भिसा छुट योजना लागू गरिनेछ। उनले यसअघि 93वटा देशहरूले पाउँदै आएको 60 दिने भिसा छुट पूर्ण रूपमा खारेज गरिएको स्पष्ट पारेका छन्। यसै गरी सरकारले 30 दिने भिसा छुट पाउने देशहरूको सङ्ख्या 57बाट घटाएर 54 कायम गरेको छ। यो 30 दिन सुविधा अबदेखि केवल पर्यटन प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइने अनिवार्य व्यवस्था गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको सम्बन्धमा सकारात्मक विकास भइरहेको र दुई देश सम्झौता नजिक पुगेको बताएका छन्। इरानमाथि गर्ने भनिएको सैन्य आक्रमण स्थगित गर्ने घोषणा गरेको केही घण्टापछि राष्ट्रपति ट्रम्पले यस्तो घोषणा गरेका हुन्। खाडी मुलुकहरूले इरानमाथि मंगलबारका लागि तय गरिएको सैन्य कारबाही केही दिनका लागि रोक्न आग्रह गरेको ट्रम्पले जानकारी दिएका थिए। उनका अनुसार यो स्थगन केही समयका लागि अझै लम्बिन सक्ने सम्भावना छ। यसैबीच राष्ट्रपति ट्रम्पले इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा त्याग्नुपर्ने अडान पुनः दोहोऱ्याएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी प्रान्त इटुरीमा इबोला महामारी तीव्र रूपमा फैलिएपछि सरकारले नियन्त्रणका प्रयासहरूलाई तीव्र बनाएको छ। गत मे 15मा महामारी घोषणा गरिएता यस प्रकोपबाट ज्यान गुमाउनेको संख्या 136 पुगेको छ। स्वास्थ्य मन्त्री मोजर काम्बाले मंगलबार आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार हाल 543 जनामा संक्रमणको आशंका गरिएको छ। तीमध्ये 32 जनामा प्रयोगशाला परीक्षण मार्फत संक्रमण पुष्टि भइसकेको छ। मन्त्री काम्बाले हालसम्मका 136 मृत्युलाई शङ्कास्पद श्रेणीमा राखिएको र ती मृत्युहरू प्रत्यक्ष रूपमा इबोला भाइरसकै कारण भएका हुन् वा होइनन् भन्ने बारे विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:10 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।